सबै सर म्याडमहरू नमस्कार। अब आज तपाईहरुले पक्कै पनि एक्जाम दिनुभएको छ र त्यो एक्जामको विषयमा हामी पृष्ठपोषण गर्दैछौँ। त्यो पृष्ठपोषण गर्दैछौँ, अब त्यसमा हामी सहभागी बनौँ। आशा गरौँ तपाईहरुले पक्कै राम्रो गर्नुभएको छ भन्ने अपेक्षा गरौँ। आज तपाईहरुलाई सोधिएको प्रश्न यहाँ प्रस्तुत गरिएको छ। अब ढिला नगरिकन हामी यसमा प्रवेश गर्छौँ। तपाईलाई पहिलो प्रश्न सोधिएको थियो, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? इन्क्लुसिभ एडुकेसन भनेको के हो त? अब हामीहरूले यसलाई कहाँबाट चाहिँ परिभाषित गर्ने त भन्दा शिक्षा ऐन 2028 मा बेस गरेर भन्नुपर्छ। अरू परिभाषा वस्तुगत हुँदैन, अरू परिभाषा विषयगत हुन्छ, व्यक्ति विषय फरक हुन्छ, तर ऐनमा भएको परिभाषा वस्तुगत हुन्छ। त्यही भएर एक्ज्याक्टली त्यही भन्नुपर्छ। त्यही भएर हामीहरूले यहाँनिर समावेशी शिक्षा भनेको के अरे विभेद रहित वातावरणमा दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ भनेर बुझ्नु पर्दछ। कुन के अरे विभेद रहित वातावरणमा दिइने चाहिँ विषय के अरे समावेशी शिक्षा, छुट्टै समूहमा राखेर विशेष प्रकारले दिइने शिक्षा चाहिँ विशेष शिक्षा। दुईटा, एउटा स्पेसल एडुकेसन, अर्को इन्क्लुसिभ एडुकेसन। स्पेसल एडुकेसनमा चाहिँ बहिरालाई छुट्टै, अन्धालाई छुट्टै राखेर फरक फरक तरिकाले दिइन्छ। जस्तै बहिरालाई साङ्केतिक भाषामा दिनु अनि अन्धालाई ब्रेल लिपिमा दिनु, त्यो विशेष शिक्षाको उदाहरण हो। त्यसो भने सपाङ्ग अपाङ्ग सबै खाले मान्छेलाई एउटै कोठामा राख्ने, एउटै वातावरणमा एउटै तरिकाले समान रूपमा व्यवहार गरेर दिइने शिक्षा चाहिँ समावेशी शिक्षा। त्यही भएर हामीहरूले विभेद रहित वातावरणमा दिइने शिक्षालाई समावेशी शिक्षाको रूपमा बुझ्दछौँ। यो शिक्षा ऐन 2028 मा यसलाई परिभाषित गरिएको छ। अर्को प्रश्न छ, तलका मध्ये कुन निकायमा महिलाको अनिवार्य प्रतिनिधित्व गराइएको छैन? जस्तो राष्ट्रिय परीक्षा बोर्डको गठन हुँदा महिला प्रतिनिधिको व्यवस्था गरिएको छ। राष्ट्रिय शिक्षा परिषदमा पनि महिलाको प्रतिनिधित्व अनिवार्य छ। गाउँ शिक्षा समितिमा पनि छ। तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा सबै पदेन पदाधिकारी हुने भएकोले महिला हुनै पर्छ भन्ने चाहिँ छैन। त्यो कारणले गर्दाखेरि यो बाध्यकारी भएन। बाँकी तीनवटा चाहिँ बाध्यकारी हुन्छ, महिलालाई सहभागी नगराई हुँदैन। प्रश्न नम्बर 3 मा जाउँ। उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गर्ने शिक्षकलाई कस्तो सजाय हुन्छ? 1 लाखसम्म जरिवाना, 6 महिनासम्म कैद, विभागीय कार्यवाही अनि सीमा ए र बी दुवै भनेर भनेको छ। यो भन्नुको मतलब 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय भनेको छ। त्यही भएर हामीहरूले यहाँनिर के भन्नुपर्ने हुन्छ, यो दुवैमा जानुपर्छ, यो दुवैको व्यवस्था छ। अर्को प्रश्न छ, प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ, सिडिओले गरेको सजायको आदेश उप चित्त नबुझाउने व्यक्तिले 35 दिनभित्र पुनरावेदन गर्न सक्छ, तर कहाँ गर्ने त भन्दा सिडिओले गरेको निर्णय उप चित्त नबुझ्ने मान्छेले यो जिल्ला अदालतमा गएर उसले पुनरावेदन गर्न पाउँछ, यहाँबाट गर्न पाउँछ। त्यस्तै कक्षा 5 सम्म सञ्चालित विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता पुगेको हुनुपर्दछ भनेर यहाँ भनिएको छ। त अब यो हिसाबले हेर्दाखेरि यहाँनिर 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो। यो 25 वर्ष उमेर पुरा भएको पनि हो। अनि त्यो भनेको लेखपढ गर्न जान्ने पनि भनिएको छ। यो दुवै हो, निरक्षर मान्छे हुँदैन र 21 वर्ष भनेको छैन, 25 वर्ष पुग्नुपर्छ। त्यही भएर हामीहरूले यहाँ कुनमा चिन्ह लगाउनु पर्यो, यो सी को 1 र 2 मात्र ठिकमा चिन्ह लगाउनु पर्यो। 25 वर्ष नि पुगेको हुनु पर्यो, सामान्य लेखपढ गर्न जानेको। अब यहाँ कक्षा तोकेको भए कक्षा 5 उत्तीर्ण हुनुपर्थ्यो, अर्थात् जति कक्षा सञ्चालन छ त्यति कक्षा उत्तीर्ण भन्ने आशयबाट यो कानुनमा व्यवस्था गरिएको छ। त्यस्तै दूर शिक्षा सम्बन्धमा नीति निर्माण गर्ने निकाय कुन त? सामान्यतया शिक्षा सम्बन्धी नीति बनाउने काम के अरे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्दछ, तर दूर शिक्षा सम्बन्धी नीति, पाठ्यक्रमसँग सम्बन्धित नीति अनि शिक्षक तालिमसँग सम्बन्धित नीति, अनौपचारिक शिक्षासँग सम्बन्धित नीति बनाउन छुट्टा छुट्टै संरचनाहरू राखिएको छ। त्यस्तै गरी यहाँ दूर शिक्षाको लागि पनि दूर शिक्षा समिति भनेर नियममा व्यवस्था गरिएको छ। खुला विद्यालय शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? हामीले के बुझेका छौँ भने विद्यालय शिक्षाको पाठ्यक्रम नेपाल सरकारले स्वीकृत गर्छ, त्यो भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो र त्यसको मन्त्री स्तरको निर्णयबाट निर्णय हुनुपर्छ, सचिव स्तरीय निर्णयबाट हुँदैन। त त्यो हिसाबले हेर्दाखेरि यहाँनिर चाहिँ खुला विद्यालय शिक्षाको पाठ्यक्रम नेपाल सरकारका जानु पर्दैन, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 8 मा विद्यालयले सञ्चालन गर्ने अतिरिक्त क्रियाकलाप कार्यक्रममा कसले अनिवार्य रूपमा भाग लिनुपर्छ भन्दा अतिरिक्त क्रियाकलाप भनेको पाठ्यक्रम भन्दा बाहेकका विषयवस्तुमा आधारित क्रियाकलाप गराउनु हो। त्यो क्रियाकलापमा चाहिँ शिक्षक र विद्यार्थी दुईजनाले अनिवार्य त्यसमा चाहिँ उपस्थिति जनाउनु पर्छ। त्यही भएर हामीहरूले यसमा ठिक भन्नुपर्ने हुन्छ। 19 वर्ष कार्य गरी सेवा निवृत्त भएको माध्यमिक प्रथम श्रेणीको शिक्षकले कति महिना बराबरको खाइपाई आएको तलब रकम उपदान वापत पाउँदछ भन्दा यो प्रति वर्ष काम गरेको 1.5 महिनाको दरले पाउँदछ। त्यति त लेखेको छ नि त नियममा, 1.5 महिनाको दरले पाउँछ भने 19 वर्ष इन्टु 1.5, 19 इन्टु 1.5 गर्नुहोस्, कति आउँछ? 28.5 महिनाको तलब बराबर हुन आउने रकम उसले उपदान वापत पाउँछ। 19 इन्टु 1.5 सूत्र त्यही। अब प्रश्न नम्बर 10 मा जाउँ। सामुदायिक विद्यालयमा अध्यापन गर्ने माध्यमिक प्रथम श्रेणीको शिक्षकले साप्ताहिक कति घन्टी पढाउनुपर्छ? यहाँ जेसुकै भन्नुहोस्, सामुदायिक विद्यालयको कुनै पनि तहका कोही पनि शिक्षक होस्, चाहे माविको होस् चाहे प्राविको होस्, उसले हप्तामा न्यूनतम 24 घन्टी चाहिँ पढाउनुपर्छ। त्यो कुरा नियमावलीमा लेखिएको छ। अब रामेछाप जिल्लामा माध्यमिक शिक्षक दरबन्दी 170 रहेकोमा कतिजना द्वितीय श्रेणीका शिक्षक हुन्छन्? अब 170 भन्ने बित्तिकै पहिला प्रथम श्रेणी छुट्याउनु पर्यो 3 जना, अनि बाँकी त्यो 170मा 3 घटाउनुहोस्, भागा 5 गर्नुहोस्, त्यो गर्दा कति आउँछ? सामान्यतया 34 जना हुन आउँछ। 34वटा दरबन्दी चाहिँ रहन्छ। यहाँनिर तपाईँहरूले गर्नुपर्ने के हो भने नि, यहाँनिर गर्दाखेरि तपाईँहरूलाई मैले यहाँ गरेर देखाउनु त भएन, क्लासको बेला त म भन्छु। त तपाईँको यहाँनिर जम्मा के अरे 170 छ, 170लाई 50ले भाग गर्नुहोस्, 3 आउँछ, माइनस 3 घटाउनुहोस् यो 170मा गर्दा 167 हुन्छ, अनि भागा 5 गर्नुहोस्, ठ्याक्कै 33.4 हुन जान्छ, 33.4। त यहाँनिर दरबन्दीलाई तपाईँले कम गर्न सक्नुहुन्न, कम घटाउन सकिन्न, त्यही भएर हामीहरूले बढी अङ्क लिनुपर्छ। यो 33 लाउने कि 34 भन्ने हुन्छ नि त, 33.4 हुन्छ नि, त्यो भएकोले गर्दा हामी यहाँनिर 34 गर्छौँ। यो कुरा ख्याल गर्नु होला है। अब 12मा जाउँ। माध्यमिक तहको प्रधानाध्यापकको पदमा उम्मेद्वार हुन तलका मध्ये कुन योग्यता अपरिहार्य मानिन्छ भन्दा एउटा 10 वर्ष स्थायी गरेकै हुनु पर्यो, स्थायी सेवा गरेको शिक्षक हुनु पर्यो। अर्को के हुनु पर्यो भने 10 यसमा शिक्षाशास्त्र संकायबाट स्नातकोत्तर हुनुपर्छ। त्यही भएर हामीहरूले यसमा चिन्ह यसमा लगाउनुपर्छ। यहाँ प्रधानाध्यापक छनौटका लागि चाहिने योग्यता भन्ने शीर्षकमा नियमावलीमा यो कुरा गरिएको छ। त्यस्तै शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक राख्ने निकाय कुन हो? विद्यालय शिक्षक किताबखाना, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय निकाय, यी सबैले शिक्षकको अभिलेख राख्छन्, सबैले राख्छन्। तर यहाँ के भन्छ भने शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक गर्ने भनेको छ। त यो भनेको स्थायी शिक्षक हो। अहिले विद्यालय शिक्षक किताबखाना छैन, त्यसलाई के बनाइएछ? राष्ट्र सेवक किताबखाना भनेर बनाइएको छ। त्यही भएर यसमा जानुपर्छ। यसभित्र एउटा फाँट चाहिँ शाखा चाहिँ विद्यालय शिक्षा भन्दैछ। विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व कसको त? एउटा प्रधानाध्यापकको हो, अर्को विव्यासको हो। त्यही भएर हामीहरूले यी दुवैमा जानु पर्यो। कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको स्वीकृत सामुदायिक विद्यालयमा न्यूनतम कतिजना शिक्षक दरबन्दी हुनुपर्छ? अब कक्षा 1 देखि 8 सम्म न्यूनतम चाहिँ यहाँनिर 7 जना हुनुपर्यो। यो कसरी भने प्राथमिकको लागि 3 जना, निम्न माध्यमिकको लागि 4 जना, 4 3 7 जना गरेर आउँछ। यसको कक्षाको बेलामा हामी यसको विषयमा चर्चा गरौँला है। शिक्षक सेवा आयोगको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? अब यो प्रश्न सोधिने किन हो भने लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता जति संवैधानिक निकाय छ सबैमा 45 वर्ष भन्छ, तर शिक्षक सेवा आयोगमा 40 वर्ष भनेर ल्याइएको छ। त्यो कारणले हामी 40 वर्ष भनेर जानु पर्यो। यो नियमावलीमा भएको कुरा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मा जम्मा कतिवटा महाशाखा छन् त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जम्मा कतिवटा महाशाखा छन् भन्दा हामीहरूलाई थाहा छ 7वटा। यो 7वटा महाशाखा छन् भनेर बुझ्नु पर्दछ। त्यस्तै पाठ्यक्रम विकास केन्द्रका प्रमुखलाई कुन पदनामले सम्बोधन गरिन्छ? अहिले पाठ्यक्रम विकास केन्द्रकालाई कार्यकारी निर्देशक भनिँदैन, पहिला भनिन्थ्यो, अहिले महानिर्देशकै भनिन्छ। सबैमा यो संशोधन गरेर अहिले महानिर्देशक भन्ने भएकोले महानिर्देशकै हो। शिक्षा विकास तथा सम्बन्ध के शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख पनि महानिर्देशक, इआरओको प्रशासनिक प्रमुख पनि महानिर्देशक। त्यही भएर अहिले महानिर्देशक बनाएको छ, झुकिँदैन। अब 47 फागुन 14 गते गठित राष्ट्रिय शिक्षा आयोगका तत्कालीन अध्यक्ष उपाध्यक्ष को थिए भन्दा यो त्रैलोक्यनाथ उप्रेती यो थिए। त्यस्तै निर्धारित समयमा पाठ पुरा गर्न सघाउने तलका मध्ये कुन हो त? योजना, पाठ्यक्रम, शिक्षक निर्देशक, कक्षा व्यवस्था। त निर्धारित समयमा पाठ पुरा गर्न भनेको त कक्षा कोठामा 45 मिनट 60 मिनट कति तोकेको छ त्यो समयमा पुरा गर्न सघाउने त शैक्षणिक योजना हो। त्यही भएर योजनाले सघाउँछ भन्नु पर्यो। विद्यार्थी र शिक्षक बीच सबैभन्दा बढी घनिष्ठता रहने शैक्षणिक सङ्गठन कुन हो भन्दा कक्षा शिक्षण। किनभने कक्षा शिक्षणमा एउटा शिक्षकले त्यो कक्षामा पढाउनु पर्ने सबै विषय पढाउँछ र त्यसको लागि उसले भर्तिन समय उपलब्ध गराउँछ। त जुन शिक्षक लामो समयसम्म निरन्तर अन्तर्क्रिया गर्दछ उसैसँग हुन्छ। त्यही भएर घनिष्ठता हुने भनेकै कक्षा शिक्षण। विद्यालयको वार्षिक कार्य योजनामा समावेश नहुने तलका मध्ये कुन चाहिँ हो? वार्षिक कार्य योजनामा विद्यालय व्यवस्थापन समितिको बैठक पनि हुन्छ, अभिभावक दिवस पनि हुन्छ, अतिरिक्त क्रियाकलाप पनि हुन्छ, तर दैनिक कार्यतालिका चाहिँ त्यसमा राखिँदैन। दैनिक कार्यतालिका भनेको त रुटिन हो, यो छुट्टै नै बनाइन्छ, ती योजनामा समाविष्ट हुँदैन। विद्यालय सुधार योजनाको अन्तिम चरण के हो त भन्दा लक्ष्य निर्धारण भनेको सुरुमै हो, कार्यक्रमको लगत अनुमान पनि सुरुमै बिचैमै गर्छौँ, अनि कार्यक्रम कार्यान्वयनको तयारी पनि अगाडि नै गरिन्छ, तर अन्त्यमा गरिन्छ कार्यक्रम कार्यान्वयन योजना र अनुगमन यहाँनिर गर्छौँ सबभन्दा अन्तिम। विद्यार्थीले शिक्षकबाट विद्यालयको बारेमा निबन्ध लेख्ने निर्देशन प्राप्त गरेपछि अनेकन प्रतिक्रिया जनाउने कार्य कुन नियमसँग सम्बन्धित छ भने अब कति शब्दमा लेख्ने सर भनेर सोध्ला, के को विषयमा लेख्ने भनेर सोध्लान्। विद्यार्थीले आफूलाई प्रश्न हुने जुन प्रश्न सोध्छन् त्यस्तो प्रश्न सोध्ने अवधारणा सिकाइको कुन नियमसँग सम्बन्धित छ त भन्दा थोर्नडाइकको बहुप्रतिक्रियाको नियमसँग यो सम्बन्धित छ। थोर्नडाइकका आधारभूत नियम तीनवटा, अनि त्यसपछि गौण नियम चाहिँ 6वटा छ।
आधारभूत र गौण, त्यो गर्दाखेरि यो चाहिँ बहुप्रतिक्रियाको नियमसँग सम्बन्धित छ। त्यस्तै विद्यार्थीलाई कम्प्युटर सम्बन्धी स्किल सिकाउन तलका मध्ये कुन सिद्धान्त प्रभावकारी मानिन्छ? त सिप सिकाउनलाई सबैभन्दा प्रभावकारी मानिने व्यवहारवादी सिद्धान्त प्रयत्न र भूल हो। सिप सिकाइको लागि सबैभन्दा उपयोगी सिकाइ सिद्धान्त प्रयत्न र भूल। सबै तहका नवप्रवेशी शिक्षकका लागि कति दिन अवधिको अनिवार्य सेवा प्रवेश तालिम दिइने प्रावधान छ भनेर भन्छ। यो अहिले 30 कार्य दिन भनेर बुझ्नु पर्दछ। यो ल्याइएको छ। हिजो मात्रै शिक्षक तालिमको पाठ्यक्रम स्वीकृत भयो, हिजो मात्रै। तपाईँहरू कोही सुन्दै हुनुहुन्छ भने नोट गर्नुहोला, शिक्षक तालिमको पाठ्यक्रम प्रमाणीकरण र यो सेवा प्रवेश दुवैको पाठ्यक्रम हिजो शिक्षा मन्त्रीले स्वीकृत गरेको छ। त्यो कसले गरेको त भन्दा शैक्षिक जनशक्ति विकास परिषदले। त्यही भएर तपाईँलाई एउटा प्रश्न के सोध्छ भने शिक्षक तालिमको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्ने प्रश्न आयो भने शैक्षिक जनशक्ति विकास परिषद, त्यो पनि सम्झिनुहोस्, टिपोट गरिहाल्नुहोस् है। यो प्रश्न महत्त्वपूर्ण छ, तपाईँहरूलाई एक्जामको लागि सोधिन्छ। विद्यालय निरीक्षकले छड्के जाँच गर्दा कुनै शिक्षक गयल भए कस्तो सजाय गरिन्छ? त त्यस्तो गयल भएमा विभागीय सजाय गर्ने भन्ने नियममा छ, अरू गर्दैन, विभागीय सजाय, यसमा अरू हेरिराख्नु पर्दैन। पाठ्यक्रम निर्माण गर्दा विषयवस्तुको सङ्गठन गर्ने आधारहरू तलका मध्ये कुन हो त? त विषयवस्तुको सङ्गठनले के खोज्छ? निरन्तरता खोज्छ। ध्यान दिनुहोस्, यसले निरन्तरता खोज्छ, क्रम खोज्छ। अब यहाँ सान्दर्भिकता, पर्याप्तता यी मिल्दैन, त्यही भएर यहाँनिर निरन्तरता मिलेको र निरन्तरता लाग्यो। धेरै टाढाको वस्तुको कोणीय दूरी मापन गर्ने उपकरणलाई के भनिन्छ भन्दा यो सेक्सटेन्ट भन्ने एउटा यन्त्र छ, यसको नाम हो। यो कुरा ख्याल गर्नुहोला। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो भन्दा 1945 जुन 26मा हस्ताक्षर गर्ने कार्यक्रम भएको थियो। त्यस्तै राजधानी बाहिर भएका सार्क शिखर सम्मेलन कुन कुन हुन् भनेर भनेको छ। दोस्रो र 17 यो राजधानीभन्दा बाहिर गरिएका थिए, नेपालको होइन, अन्यन्त्र सबैतिर गर्दा। नभए के अरे दिल्ली पनि राजधानी हो, ढाका पनि राजधानी हो, काठमाडौँ पनि राजधानी हो, कराची पनि राजधानी हो, त्योभन्दा बाहिर गरेका कुरा गरेको। अनि 16औं योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भनेर यहाँ प्रश्न सोधेको छ। त यो चाहिँ $2351 भनेर यहाँ दिएको छ। डब्लुटिओको 44औं सम्मेलन कुन देशमा हुने भएको छ भनेर यहाँ भनेको छ। यो क्यामरुनको कुरा गरेको रहेछ। त्यस्तै नेपालको बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपाल, भारत र बङ्गलादेश बीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौता कहिले हस्ताक्षर भयो भन्दा हिजो अस्ति असोज 17 गते। ट्रायलको रूपमा नेपालबाट बिजुली भारतको बाटो हुँदै बङ्गलादेशले बालिसक्यो। कति मेगावाट, त्यति बेला 28 करोड कति रकम आउने भनेर अस्ति न्युजमा आएको थियो, त्यही कुरा हो। अब 35मा जाउँ। 78 सालको जनगणना अनुसार नेपालमा बहाई धर्म कतिजनाले मान्दछन् भनेको छ। यो बहाई धर्म मान्ने जम्मा 537 जना छन् भनेर तथ्याङ्कमा देखिँदो रहेछ। विश्वमा जैविक विविधतामा सबैभन्दा धनी देश कुन हो भनेर भन्छ। जैविक विविधतामा बायोडाइभर्सिटीमा ब्राजिल सबभन्दा अगाडि छ। नेपालको इतिहासमा पहिलो पर्यटकका रूपमा कसलाई चिनिन्छ? सम्राट अशोक। अब अरू पनि थियो होला नि, अभिलेखीकरण भएको छैन, अभिलेखले त उहाँलाई नै देखाउँछ। त्रिभुवन विश्वविद्यालयमा प्रथम उपकुलपति को हुन् त भन्दा कान्ति राज्य लक्ष्मी। अब तपाईँहरूले यो पढ्नु भएको होला। यति बेला के भएको भने राजदरबारबाट आफ्नो जग्गा दिएको छ, सम्पत्तिहरू त्यो भवन निर्माण गर्नलाई दिएको छ, गरगहना समेत दिएको छ। त्यति बेलाको कन्ट्रिब्युसनको आधारमा उहाँ नै अनि आफै भएर कान्ति राज्य लक्ष्मीलाई पहिलो कुलपति बनाइएको थियो। महादेश अनुसार ओलम्पिकमा प्रयोग हुने एसियाडको रङ कुन हो? एसियाडमा हामी के भन्छौँ?
यो ओलम्पिकमा प्रयोग हुने एसियाको रङ चाहिँ एसिया महादेशको रङ चाहिँ पहेँलोमा पर्छ। यदि अब यो मैले यो आइक्यूको कुरा अहिले गरिनँ, आइक्यूको हाम्रो सर आउनुहुन्छ है। अब त्यसपछि हामी कम्प्युटरपट्टि लागौँ। तलका मध्ये कुन एप्पलद्वारा विकास गरेको एआई बेस्ड पर्सनल असिस्टेन्ट हो भन्यो भने सिरी। यो कुरो याद गरौँ। निम्नमध्ये कुन सिकाइ व्यवस्थापन प्रणाली सँगको उदाहरण हो भन्छ। यहाँ एडोब फोटोसप होइन, गुगल ड्राइभ पनि होइन, माइक्रोसफ्ट वर्ड पनि होइन, यो मुडल भन्ने छ एउटा, यसलाई मानिन्छ। ब्लेन्डेड लर्निङ भन्नाले के बुझिन्छ भन्दा यो अनलाइन पनि भौतिक कक्षा पनि दुवैको मिश्रित रूप भएर आउँछ भने त्यसलाई हामी ब्लेन्डेड कक्षा भन्छौँ। यो मिश्रित, कहिलेकाहीँ कक्षामा उपस्थित भएर सिक्ने, कहिलेकाहीँ चाहिँ अनलाइनबाट सिक्ने, त्यो पनि हो। ह्याकरले पीडितको फाइदालाई इन्क्राइप्ट गरी डिस्क्रिप्सन कीका लागि आवश्यक रकम माग गर्ने कार्यलाई के भनिन्छ? ऱ्यान्समवेयर भनिँदो रहेछ है। यो कुरा पनि ख्याल गर्नुहोस्। अब जोडा मिलाउनुहोस् भनेर अर्को प्रश्न यहाँ दिएको छ। त यहाँनिर हाइपरलिङ्क गर्ने तरिका के हो त भन्दाखेरि हाइपरलिङ्क गर्नको लागि कन्ट्रोल के, पेज ब्रेक गर्नको लागि के गर्ने त भन्दाखेरि कन्ट्रोल इन्टर। तपाईहरुलाई सर्टकट कीको कुरा गरेको छ, त्यही भएर यो की गर्नुभयो भने तपाईले गर्न सक्नुहुन्छ। ल, आशा गरौँ तपाईहरुले यो पटकको प्रश्न अलिक धेरै मिलाउनु भयो। मलाई विश्वास छ यो पटकको प्रश्न अलिक धेरै मिलाउनु भयो, किनभने कानुनलाई अलिकति कानुनीतिरका कुराहरूलाई अलिक बढी फोकस गरियो अनि समसामयिक जिकेहरू पनि राखियो। त्यो कारणले गर्दाखेरि हिजो अस्ति लिएको अघिल्लो शनिबारको भन्दा यो पटकको शनिबारमा तपाईहरुले धेरै प्रश्न मिलाउनु भयो भन्ने अपेक्षा गर्दछु। अब तपाईहरु कसैलाई यस प्रश्नमा काहीँ केही नबुझेको छ, मलाई थप प्रश्न चाहियो भन्ने जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, नत्र भने हामी अरू कुरा चाहिँ अहिले गर्दैनौँ है। तपाईहरुलाई केही जिज्ञासा भए मात्रै हामी यो कुरा गर्छौँ, नत्र यही गर्छौँ। तपाईहरुले पक्कै पनि राम्रो गर्नुभयो। तपाईहरु कसैले मलाई सोध्नु भएन, ठिकै छ, क्लासमा पनि सोध्ने मौका रहन्छ, त्यहाँ पनि सोध्न सकिन्छ। तर मलाई लाग्छ आजको परीक्षा तपाईहरुले पक्कै राम्रो गर्नुभयो होला भन्ने अपेक्षा गर्दछु। हस्, तपाईहरु सबैलाई सहभागिताका लागि धेरै धेरै धन्यवाद। परीक्षा चाहिँ नछुटाइकन तपाईहरुले त्यहाँनिर टाइम म्यानेज गरेर लेख्नुहोला। आउने शनिबारदेखि चाहिँ तपाईहरुको फिजिकल एक्जाम चाहिँ विशेष गरी एकदमै परीक्षाको ठ्याक्कै टाइमलाई हेरेर गरिन्छ, त्यो कुरा ख्याल गर्नुहोला। किनभने तपाईहरुले अलिकति बढी टाइम उपयोग गरिराख्दाखेरि मैले समय भ्याएँ भ्याइनँ भन्ने कुरा तपाईहरुले गर्नु भएन। यसले सेल्फ डिसिप्लिन माग्छ, सो अनुशासन खोज्छ। तपाईहरुले मोबाइलबाट चाहिँ के अरे यो मोबाइलमा भएको तपाईले स्टप वाच प्रयोग गरेर गरेको भए जाति हुन्थ्यो, गर्नु भएन के। त्यही भएर आउने शनिबारको परीक्षा चाहिँ अलिक कडाइका साथ तपाईहरुलाई त्यो गरेर टाइम फ्रेममा त बस्नै पर्छ है। त्यसो गर्यो भने मात्रै सही मूल्याङ्कन हुन्छ, नत्र हुँदैन। हस्, तपाईहरु सबैलाई नमस्कार, शुभ दिन, फेरि भोलि भेटौँला। नमस्कार।
ओके, यहाँहरू सबैलाई नमस्ते, नमस्कार। यहाँहरूलाई फेरि स्वागत छ बाँकी रहेको आइक्यू सेसनमा। आजको यो प्रश्न तपाईँहरूले यहाँ देख्नुभएको छ, यस प्रकार छ। यो आइक्यूबाट सोधिएको जुन प्रश्नमा हामी छौँ, यहाँ के भनेको छ भने डाक्टरलाई बिरामी, सुन्नुहोस् है, यहाँ डाक्टरलाई बिरामी भनिन्छ, बिरामीलाई बहादुरी भनिन्छ, बहादुरलाई शिक्षक भनिन्छ, शिक्षकलाई देवता भनिन्छ भने देवतालाई मन्दिर भनिन्छ भने अरूलाई शिक्षा दिने व्यक्तिलाई के भनिन्छ? यो क्वेसन कोडिङ हो। पहिला रियालिटी बुझ्ने। अरूलाई शिक्षा दिने व्यक्ति रियलमा शिक्षक हो कि हो नि? अरूलाई शिक्षा दिने व्यक्तिलाई रियलमा के भन्छ? शिक्षक। पहिला हामी यहाँ भएको गुरु भन्ने छ, एउटा शिक्षक छ नि त, यहाँ शिक्षक, अरूलाई शिक्षा दिने व्यक्तिलाई शिक्षक भनिन्छ। रियालिटी पहिला बुझ्ने अनि त्यसको कोड खोज्ने।
शिक्षकलाई के भन्छ? देवता। शिक्षकलाई के भन्छ अरे? देवता। त्यसो भए हामीले शिक्षक कोड के भयो भने त देवता, अप्सन बी आन्सर। पहिला तपाईँले के बुझ्ने? रियालिटी बुझ्ने अनि त्यसको कोड खोज्ने। सबैले बुझ्नु भएको छ है? कन्फ्युज भए कमेन्ट गर्नु होला। Okay, thank you. यो क्वेसनहरूको महत्त्वपूर्ण छ, कुन समूहमा मिल्दैन भनेको छ, नमिल्ने निकाल्नु पर्नेछ। दिएको मध्ये एउटा हटाउँदा अर्को एउटा सिस्टम खोज्छौँ हामी। जस्तो यहाँ सीको मान 3, डीको मान 4, 3 चौको 12, 12लाई उल्टो बनाएर राख्यो भने यसको रिभर्समा के हुन्छ? 21 आउँछ। हेर्नुहोस् यहाँ 12को उल्टो 21 छ। यहाँ हेरौँ के छ यो, एचको मान 8, बीको मान 2, 8 दुना 16, यो 16लाई उल्टो बनाएर राख्दा के हुन्छ? 61 हुन्छ। यहीँ राखेको छ, लेटरलाई प्लेस भ्यालुको इन्टु गरेर रिभर्समा राख्यो। यो ईको मान 5, सीको मान 3, 5 त्यहाँ 15, 15को उल्टो राख्दा 51 हुनुपर्ने छ त छैन, 31 छ। यहाँ हेरौँ के छ, 4 इन्टु एफको मान 6, 24 हुन्छ, 24को उल्टो 42 छ, यहाँ मिल्यो। त्यसो भए यो मिलेन। जुन लेटरको प्लेस भ्यालु लेखियो त्यसलाई मल्टिप्लाई गरियो, जे आयो त्यसको रिभर्स गरेर राइट साइडको नम्बर राखिएको बेलामा यो सीमा 5 यहाँ 15को उल्टो 51 हुनुपर्ने छैन, यसका यो रङ भयो। नमिल्ने कुन भयो? सी भयो है। ठिक छ। यो प्रश्न यस्तो छ, एकजना ठग व्यापारीले कुनै सामान किनेको मूल्यमा बिक्री गरेको दाबी गर्छ, तर उसले हरेक 500 ग्राममा ग्राहकलाई 100 ग्राम ठगी गर्छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ? किनेकै मूल्यमा बेच्ने बेच्न चाहिँ, तर के गर्छ, हरेक 500 ग्राममा ग्राहकलाई 100 ग्राम ठगी गर्ने। उसलाई त 500 ग्राम भनेरै दिने, तर उसलाई त्यहाँनिर 100 ग्राम कम गरेर 400 ग्राम मात्रै दिने, अनि नाफा भएन त। तपाईँले 500 रुपियाँको आधी केजी आफूले खरिद गर्नुभएको छ, बेच्न पनि 500 रुपियाँको आधी केजी नै बेच्नुभयो भनेर, आधी केजी भनेर बेच्नुभयो, तर त्यहाँ तपाईँले टेक्निकली के गर्नुभएको छ, आधी केजी भन्दै बिक्री गर्नुहुन्छ, तर त्यहाँ चाहिँ 100 ग्राम ठग्दै 400 ग्राम दिनुहुन्छ। यसबाट फाइदा त क्लियर भयो। यति बेला के गरौँ भने 1 ग्रामको मूल्यलाई 1 रुपियाँ भनौँ, सजिलो हुन्छ नि त। 1 ग्रामको मूल्यलाई 1 रुपियाँ माने भने काम गर्न इजी हुने मैले यसो गर्छु। 500 ग्राम बेच्दा भनेपछि उसले कसरी बेच्छ भन्दाखेरि बेस सेलिङ प्राइस भनेको 1 ग्रामको 1 रुपियाँ हो भने उसले भन्छ नि त 500 ग्राम 500 रुपियाँ अथवा आधी केजी हो नि त, हाफ केजी 500 रुपियाँ भन्दै बेच्छ। उसले 500 रुपियाँ लिएर जो सामान बेच्यो नि, बेच्न त उसले आधी केजी नै भन्ने हो, 500 ग्राम नै भन्ने हो, तर त्यहाँनिर 400 मात्रै हुने हो। त्यसकारण 500 रुपियाँ लिएर उसले बेचिरहेको सामानमा 100 ग्राम ठग्ने भनेको उसलाई अरूलाई ठग्नु आफूलाई नाफा हुनु कि नाफा कति छ भन्दाखेरि 100 रुपियाँ नाफा छ। अरूलाई ठग्नु तपाईँलाई नाफा हुनु हो। 500मा बेच्दा 100 नाफा हुन्छ भने तपाईँले कतिमा किनेको हुनुपर्छ? 400मा। 500 लिएर बेचेको सामानमा 100 रुपियाँ नाफा हुनलाई तपाईँले किनेको 400 हुनुपर्छ। त्यसो यहाँ के आयो त भन्दाखेरि कति पर्सेन्ट नाफा हुन्छ भनेको छ, हामीले निकाल्छौँ। नाफा पर्सेन्ट भनेको त नाफा प्रफिट रकम 100 हो, अपन केमा profit loss always compared with the cost price, किनेको मूल्य सिपीसँग तुलना गर्छौँ हो, सिपीसँग हो। Thank you, right गर्नुभएको छ कमेन्ट तपाईँहरूको सबै राइट नै छ। यसै अनुसार तपाईँको सफलता भइरहेको होस् हरेक पार्टमा, यसमा र तपाईँहरू रेगुलर अभ्यासमा पनि लाग्नुहोला। नाफा भयो 25%, अप्सन डी छ। यति बुझ्नुहोस्। 500 रुपियाँ 1 ग्रामले 1 रुपियाँ माने के, बुझ्नु भएन? त्यसो भए 500 रुपियाँ लिएर बेचेको ठाउँमा 100 ग्राम ठगी 100 रुपियाँ नाफा भयो भनेको तपाईँको लगानी 400 हुनु पर्यो। 500 बेच्दा 100 नाफा हुनलाई तपाईँको लगानी कति थियो? That was rupees 400। त्यसमा नाफा आयो 100 अपन सिपीले भाग गरी इन्टु 100 गरियो, ठिक छ है त, अप्सन डी। यो प्रश्न यस्तो छ, तपाईँहरूलाई यसो हेर्दा झुक्क्यायो होला, तर यहाँ सजिलै छ। यो यसरी धेरै दिएको छ भने फर्स्ट र थर्डको बिचमा काम हुने सम्भावना एकदम अत्याधिक हुन्छ।
के यहीँभित्र टोटल सम इक्वल हुने अथवा एउटा सिस्टममा निश्चित ग्यापमा जाने वा अपोजिटमा कुनै सम्बन्ध हुने, यस्तो छैन भने फर्स्ट र थर्डको सेकेन्डमा वा फर्स्ट सेकेन्डको थर्डमा विशेष यहाँ हेरौँ। हामीले कम्पेरिटिभली बिचमा नम्बर ठुलो देखेर अलिकति हाइलाइट गरौँ। यहाँ करेस्पोन्डिङ सेगमेन्टमा यहाँ 3 यहाँ 2 छ, जोड्नु भयो भने 3 प्लस 2 यहाँ 5 आउँछ। यसैको करेस्पोन्डिङ सेगमेन्टमा यो 1 यो 1 जोड्दाखेरि 1 1 2 भयो, यहाँ 6 यहाँ 1 जोड्दाखेरि यहाँ बिचमा 7 भयो, यहाँ 4 यहाँ 5 बिचमा जोड्दा 9 भयो, यहाँ 4 यहाँ 3 जोड्दाखेरि 7 भयो, यहाँ 2 यहाँ 6 जोड्दा 8। के बुझ्नुभयो? फर्स्ट र थर्डको करेस्पोन्डिङ सेगमेन्टमा भएका यी नम्बरलाई जोड्दाखेरि बिचको त्यही सेगमेन्टमै छ। तर यहाँनिर छ त बिचमा त्यहाँ त घटाएको रहेछ, 7 र 6 को फरक कति? 1 भयो, 1 छ नि करेस्पोन्डिङमा। 1 र 5 को फरक यहाँ 4 भयो, 4 र 3 को फरक यहाँ 1 भयो, 8 र 2 को फरक यहाँ करेस्पोन्डिङमा 6 भयो, 4 र 1 को फरक 3 भयो। के गर्नु पर्यो भन्दाखेरि 9 र 2 को फरक कति हुन्छ? यही करेस्पोन्डिङ सेगमेन्टमा 7 हुन्छ, 7 हुन्छ। नभए अलिकति तुलनात्मक यसरी कम्पेयर ठुलो साइज भएको प्याटर्नमा, तर घटाएकै छ ठुलो साइज भन्ने किन ऱ्यान्डमली छ, कहीँ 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 घरि यहाँ ठुलो यता ठुलो छ। फर्स्ट र थर्डको माथि सम गरेर राखेको छ भने यहाँ चाहिँ घटाएर राखेको छ। अप्सन सी राइट आन्सर है। ओके, यो क्वेसन हेर्नुहोस् त, तपाईँहरू सबैजनाले बुझ्नु भएको छ हो, ठिक छ, राइट दिनुभएको छ है। मेन कन्सेप्ट क्लियर हुने हो। आफूसँग भएको दामको 25% छोरालाई, 35 छोरीलाई र बाँकी 240 श्रीमतीलाई दिएछ, उसँग जम्मा कति रकम रहेछ? यस्तो गर्नु, ठिक छ। मैले तपाईँहरूको 25% छोरालाई, 35% छोरीलाई भनेको जम्मा कति भयो? 50-60% उसले दिइसक्यो। 60% दिएपछि उसँग कति बाँकी छ? बाँकी कति छ त? 60% दिनु भनेको बाँकी कति हो? 40% बाँकी हो कि होइन? 100मा 60 दिनु भनेको 40 बाँकी हो। यो 40% भनेको कति हो? 240 हो भन्छ, 240 हो भन्छ। जम्मा भएको त स्टार्टिङमा निकाल्ने हो। त्यसो भए यहाँ के आउँछ? 1% भन्नुभएको छ, 240 बाई 40 हो, 600 एन्सर राइट दिनुभएको छ है सबैले। Everyone thank you so much. एक भनेको यहाँ आउँछ नै, उसँग जम्मा कति रहेछ? जम्मा भनेको 100 हो नि त। सुरुको सङ्ख्या सुरुको मान ओरिजिनल भ्यालु टोटल पर्सेन्टमा 100 हुन्छ, तपाईँले जान्नु होला। यति जानेपछि जस्तो 100%को भ्यालु निकाल्नुहुन्छ इन्टु 100 गरेर 0 4 6 24, 6 इन्टु 100 600 हुन्छ। कति थियो सुरुमा भन्दा? 600 थियो भने जानु, 600 थियो भने जानु होला। Option answer D correct answer, option D छ। यो सजिलो प्रश्न तपाईँलाई एउटा एकदम सजिलो प्रश्न छ। के देख्नु भएको छ हेर्नुहोस् त्यहाँ, यहाँ क्वेसन मार्क छ, अगाडि नै क्वेसन मार्क भयो भने पनि तपाईँले आत्तिनु होला। 60 भयो, 50 भयो, 42 भयो, 36 भयो, 32 भयो। के बुझ्नु पर्यो? अघि पछाडि क्वेसन मार्क छ भने ब्याक आउँदा नि हुन्छ, जस्तो ब्याकबाट आउँदा नि हुन्छ, तपाईँलाई सजिलो हुन्छ नि त। 32मा 36 यताबाट 4ले बढ्यो, 36मा 42 6ले बढ्यो, यो 8ले बढ्यो भने अब कतिले बढ्यो? 10ले बढ्यो। के बुझ्नुभयो? अब त 12ले बढ्नु पऱ्यो नि त। 60 प्लस 12 कति? 72 हुन्छ। ब्याकवर्ड प्रोसेसमा सकिन्छ, सिक्वेन्स त हो। अप्सन बी राइट आन्सर हो। यसरी तपाईँहरू काम गर्नुहोला। कसै कन्फ्युजन कहीँनिर छ भन्नुहोस्, तपाईँहरू म्यासेज गर्नुहोस् त। छैन, राइट। यो कम्प्युटरको रहेछ है, सके जस्तो लाग्यो। आइक्यू क्वेसन यति नै रहेछ तपाईँको आज। Thank you. ल सबैजना राम्रो तयारी गर्नुहोला। तपाईँहरू तयारीको लागि अलिकति पूर्ण रूपले यसलाई समय छुट्याएर फुल्ली यो कामप्रति तपाईँहरू विशेष ध्यान आकर्षण गराउनुहोला। सक्नुहुन्छ, रेगुलर अभ्यासमा जोडिनुहोस्। Thank you. हामी रेगुलर क्लासमा भेट्नेछौँ, अर्को हप्ता फेरि भेट्नेछौँ। Thank you सबैजना, नमस्ते, नमस्कार, thank you all.